नराम्रो भन्ने भएछ। मलाई भन्न मन त थिएन, फेरि घरको कुरा गरेपछि सम्झना आइगयो।
तपाईँ एउटा लक्ष्यमा हिँड्नु भएको छ, यत्रो दर्शक श्रोताको मायामा परिसक्नु भयो तपाईँ होइन, तपाईँले कुनै आत्तिनै पर्दैन। फेरि सत्य त गलत कहिले हुँदैन नि त होइन, सत्य सत्य नै हुन्छ। तपाईँ सत्य।
भाइ बहिनीलाई पनि तेरो दिदी त यसरी गएर मिडियामा गएर यस्तो भनिन्छ उस्तो भनिन्छ भन्ने हुन्छ अरे। बिचरा मेरो भाइ सानै छ, उसलाई पनि धेरै नराम्रो भन्ने भन्नुभएछ।
सङ्खुवा सभाको एउटा जङ्गल जस्तोमा हाम्रो घर छ। घरमा चार पाँचचोटि त हामी छोरी छोरी मात्रै छौँ। घरमा कमाउने जमाउने अथवा ठुलो छोराहरू कोही नहुँदा समाजले हेर्ने दृष्टिकोण अनि सोचाइले निकै चित्त दुख्छ भन्छिन् अस्मिता रसाइली।
तर पनि फेरि म यहाँ आइसकेर पनि धेरैलाई नराम्रो पनि भयो होला, धेरैलाई जलन पनि भयो जस्तो पनि भयो।
छोरी छोरी भए पनि के भएर छोरीले पनि त केही गर्न सकिन्छ भनेर म अब गायिका बनेर देखाउँछु भन्दै अस्मिता यति बेला काठमाडौँमा छन्।
अब मैले सोचेको सफलता त अब कति छ कति छ, अहिले त अब सुरुवात मात्रै हो भनौँ। अब भर्खर पाइला टेकेको मात्रै छु, अब केही गर्न सकेको छैन, अझै धेरै छ गर्नु।
तपाईँलाई कसैले अवसर दिन्छु भनेर ललाइ फकाइ गर्ने अथवा शारीरिक शोषण गर्न खोजेर भन्ने प्रश्नमा अस्मिताले निकै चित्त दुख्ने कुरा गरिन्।
छोरी मान्छे भइसकेपछि अब गाउँबाट आएको मान्छेलाई अलि सोझो मान्छे भएपछि मान्छेले आश्वासन देखाउने पनि हुँदो रहेछन्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु यो ठाउँमा पुर्याउँछु भन्ने मान्छे पनि हुँदो रहेछन्। अनि त्यही भएर छोरी मान्छेलाई गाह्रै हुँदो रहेछ। मैले त्यति बेला चाहिँ के सम्झेँ भने भेटेँ,
भेटे के भने खास?
भर्खर भर्खरै भेटेको छु, त्यस्ता अनि मान्छे पनि हुँदो रहेछन् भन्ने पनि लाग्यो मलाई।
हजुर। अस्मिता र सुजनले माया प्रीति लाउन खोजे जस्तो निकै रमाइलो हुने गरी दोहोरी पनि गाए। भिडियो अन्तिमसम्म हेर्नुहोला है र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सनु है। मेरो नाम गोविन्द पङ्गेनी हो। आउनु सुरु गरौँ आजको भिडियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर धन्यवाद,
धन्यवाद दाइ।
बहिनीलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ।
उहाँलाई चिन्नु भएको थियो तपाईँले पहिला?
पहिला चिनेको थिइनँ, भिडियोमा चाहिँ देख्थेँ अनि उहाँको नाम थाहा थिएन, अनि आज भेट्न पाइयो, खुसी नै छु, देख्न पाइयो नजिकबाट।
हजुर हजुर हजुर।
हजुर
भिडियोहरू चाहिँ हेरिरहनु भएको थियो।
हजुर हेरिरहेको हुन्थेँ।
कुन भिडियो हेर्नुभयो तपाईँले ल भन्नु त?
एउटा म्युजिक भिडियो हेरेको थिएँ पूजा शर्मासँगको, अरू पनि हेरेको थिएँ तर याद भएन, बिर्सिहालेँ।
ए याद भएन।
हजुर
आज चाहिँ तपाईँको आवाज सुन्नुभएछ, तपाईँको कथा सुन्नुभएछ, तपाईँको गाउँबाट जुन तपाईँ उद्देश्य बोकेर काठमाडौँ आउनु भएको छ नि गायिका बन्नको लागि, घरमा छोरी छोरी धेरै भएको कारणले समाजले हेपेका कुराहरू त्यही समाजलाई केही गर्छु भनेर देखाउनको लागि तपाईँ काठमाडौँ आएको कथाले उहाँको मन छोएछ। त्यही भएर आज तपाईँको आवाज पनि सुन्न पर्यो भन्नुभएको छ
हुन्छ।
है।
हजुर
के भन्नुहुन्छ भाइ, उहाँको स्टोरी तपाईँले इन्टरभ्यूमा पनि हेरिसक्नुभयो, बुझिसक्नुभयो, के भन्नुहुन्छ?
मलाई चाहिँ उहाँ देख्ने बित्तिकै उहाँको कथा जति मैले हेरेँ बुझेँ, म बालापन हुँदाको मेरो दिदीहरूको धेरै झझल्को आयो।
हजुर हजुर
म सानो हुँदाखेरि नै दिदीहरूले बिहे गरेर जानुभयो। अहिले म आफ्नो रेस्पोन्सिबिलिटी निभाउने बेलामा प्रत्येकचोटि दिदीहरूको दुःख गुनासो मात्र देखिरहेको छु।
हजुर
जुन मेरो दिदीहरूले भोगेको एउटा दुःख चाहिँ उहाँले भोग्नु भएको भएर चटक्कै मन छोएको। मेरो दाजुभाइ गफ गरिरहेको थियौँ त्यहाँ उहाँको भिडियो हेरिरहँदाखेरि कतै कता भित्री मन रोइरहेको थियो मेरो, कति दुःख भोग्नु भएको रहेछ।
हजुर हो त नि,
म उहाँ माइली रहेछ, मेरो माइली दिदी एकदम प्यारो, मसँगै हुन्छ। ठ्याक्कै मैले मेरो दिदीलाई धेरै सम्झेको थियो, तर खासमा उहाँ बहिनी हो नि त।
हो त नि,
अनि जति भिडियोमा कति धेरै फरक देखेको थियो उहाँलाई, नजिकबाट देख्दा पनि कति धेरै पिर छ मनमा जस्तो देखियो होइन, कति पिर बोकेर हिँडेको जस्तो देखियो।
हजुर।
जे होस् आज भेट्न पायौँ, तपाईँले भेट्न ल्याइदिनु भयो, एकदम खुसी छु। धेरै धेरै धन्यवाद।
घरमा अब धेरैजना छोरी छोरी, कमाउने मान्छे छैन होइन, अब छोराहरू घरमा अलि जल्दा बल्दा नहुँदाखेरि समाजले हेर्ने दृष्टिकोणहरू अलिकति फरक पर्दो रहेछ। त्यही भएर पनि मैले केही गर्न पर्यो भनेर उहाँ चाहिँ काठमाडौँ आउनु भएको रहेछ। अब तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ त उहाँलाई?
अब त्यही हो, मैले आफ्नो तर्फबाट गर्न सक्ने गर्छु नै, किनकि उहाँको दुःख मैले देखेको छु। मैले पनि भने म बिगिनिङ फेसमा आउँदाखेरि नजिकबाट तपाईँले देख्नु भएको थियो मलाई, गाडी चलाएर इन्टरभ्यू दिएको मैले।
हजुर
त्यो बेला एउटा खुट्टामा चप्पल पनि नहुँदा खाली खुट्टाले क्लच ब्रेक थिचेको थिएँ मैले त्यो घुम्ती टर्निङमा। त्यतिखेरको मेरो अवस्थालाई अझ पनि म जिउँदै मान्छु। त्यही दुःख त्यही क्षण सम्झेर मलाई पनि कसैले सपोर्ट गर्नुहुन्छ कि, कसैले गीत गाउन दिन्छ कि, त्यो त्यति धेरै आश लाग्थ्यो। कतै बहिनीलाई पनि त्यो आश छ भने मैले आफ्नो तर्फबाट गर्न सक्ने चाहिँ किन गर्दिनँ होला र भनेर चाहिँ तपाईँले मेरो सल्लाह भयो। खासमा मेरो गीतहरू धेरै रेकर्ड भइसक्यो, अब भोकल हालिसकेकोलाई निकाल्न मिल्दैन। बहिनीले गर्न सक्ने के हो म हेरेर बुझेर उहाँसँग सल्लाह गरेर चाँडोभन्दा चाँडो एउटा
भनेपछि भिडियोमा देख्न पाइन्छ क्या उहाँलाई?
त्यही भनौँ भिडियो, मेरो एउटा भिडियो आउँदैछ एकदमै राम्रो, सबैजना मिलेर एकदम हाम्रो टिमवर्क छ, त्यसमा चाहिँ अब म बहिनीले नै समेट्नेछु।
अत्यन्तै खुसी लाग्यो तपाईँलाई आज भेटेर पनि। सुरुमा तपाईँ त्यो चप्पल चुडेर लतार्दै लतार्दै आउनु भएको थियो, त्यसपछि बस चलाएर हिँड्नुभयो। तपाईँसँग अन्तर्वार्ता पहिलोचोटि हामीले खरो मिडियामै गरेका थियौँ। अहिले चाहिँ धेरै परिवर्तन हुनुभयो, यो चाहिँ कसरी सम्भव भयो?
अब त्यस सम्भव भएको देखिएको मात्रै हो होइन। हिजो केही अभाव भएर होइन 20 रुपियाँ माग्दै हिँड्ने पनि मै हो। म मिडियामा आउने पनि थिएन, मेरो आमाको साह्रै दुःख थियो त्यो बेलामा। मिडियाबाट नै मेरो आमालाई कसैले सपोर्ट गर्छ कि, बिरामी आमालाई उपचार गर्छ कि भनेर चाहिँ म मिडियासम्म आएँ र सबैजनाको माया पनि पाएँ। विशेष गरी भगवान् रूपी दर्शक श्रोतालाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, म जहाँ भए पनि जहाँ रहे पनि। खरो मिडियाबाट तपाईँले मलाई यति धेरै माया दिनुभयो, दर्शक श्रोताको अगाडि उभाइदिनु भयो। अब फरक त त्यस्तो केही पनि छैन, हिजो केही नहुँदा पनि त्यही मन दुख्ने अभाव नै थियो। आज अलिकति चेन्जेस केही आफूसँग भएर पनि यही मन नै खड्किरहँदो रहेछ, मन नै अभाव भइरहँदो रहेछ, त्यही हो।
आज बहिनीसँग दोहोरी सुन्न पाइन्छ क्या हो?
हुन्छ, म त गाइदिन्छु। त्यस्तो अब दोहोरी गायकहरू जस्तो प्रपरली नगाए पनि टुक्काहरू त गाउँछु म।
बहिनीको घर परिवारमा के भन्नुहुन्छ त तपाईँ? अब छोरी मान्छे, माइली छोरी हुनुहुन्छ, कलाकार बन्न भनेर काठमाडौँ आउनुभयो, अहिले गीतहरू रेकर्ड भइरहँदाखेरि तपाईँ सङ्घर्ष गरिरहँदा घर परिवारबाट के भन्नुहुन्छ तपाईँलाई?
अब राम्रोसँग गर्नु, राम्रो विचार गरेर हिँड्नु भन्नुहुन्छ अर्काको ठाउँमा। अब सबै मान्छे गाउँको जस्तो हुँदैनन्, सहर बजारमा धेरै फरक किसिमका मान्छेहरू पनि हुन्छन् भन्नुहुन्छ। राम्रो जोगिएर हिँड्नु भनेर भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ।
बाआमालाई छोराछोरीको चाहिँ चिन्ता अलि बढी नै हुँदो रहेछ है?
हजुर, धेरै चिन्ता हुन्छ नि। चिन्ता अब एक्लै भइसके पछाडि, अब घर छोडेर गइसके पछाडि के गर्दै होला, कस्तो होला, अवस्था कस्तो छ भन्ने हुन्छ।
हजुर। अब गायिका बनेर देखाउनु छ भन्नुभएको थियो, कहिले तपाईँले सोचेको सफलता कहाँसम्मको हो?
अब मैले सोचेको सफलता त अब कति छ कति छ, अहिले त अब सुरुवात मात्रै हो भनौँ। अब भर्खर पाइला टेकेको मात्रै छु, अब केही गर्न सकेको छैन, अझै धेरै छ गर्नुपर्ने त। सोचे जस्तो त कहाँ हुँदो रहेछ र हुन त।
हजुर।
हजुर, अब
गीतहरू त केही रेकर्ड भइसक्यो नि तपाईँको, होइन?
हजुर भयो, हुँदैछ।
हुँदै पनि छ। हिजो पनि स्टुडियो जानुभएको थियो, के भयो हिजो?
हिजो नै गएको थिएँ, तर हिजो अलिक बिरामी भएको कारणले गर्दाखेरि गाउन सकिनँ, अनि त्यसलाई ब्याक टाइममा गाउने भनेर आएको हो।
हजुर। ए हजुर।
हजुर,
तपाईँको छोरी छोरी भएको कारणले अलिकति समाजले अलिकति नराम्रो हेप्न चेप्न खोज्ने, ऋणहरू पनि छ, त्यो कारणले पनि मान्छेले अलि पेल्दा रहेछन् भन्नुभएको थियो, अहिले कस्तो छ अवस्था?
अहिले पनि त्यस्तै भनौँ न। अब भन्न त मन थिएन, तर पनि अब मम्मीहरूले अब सुनाउनु भएको थियो धेरै कुराहरू।
हजुर।
अझै पनि अब यहाँदेखि गएर हाम्रो गाउँको बेइज्जत गरिछे, यस्तो गरी उस्तो गरी भन्ने मान्छेहरू पनि धेरै नै भएछन्।
ए
हजुर, अब नराम्रो गर्ने मान्छेहरूले अब उनीहरूले जस्तो गरेका थिए, अब उनीहरूको मनमा लाग्यो होला सायद, धेरै नराम्रो नै भन्नुभएछ भन्नेले त।
तपाईँले चाहिँ गाउँको बेइज्जत गरेको, हाम्रो बेइज्जत गरे भन्ने किसिमका गाउँले मान्छेले चाहिँ त्यसो भनेछन्?
हजुर,
तपाईँको मम्मीलाई हो? के भनेछन् खास, अलिकति खुलाएर भन्नु त, के कारणले भने, किन भने त्यसो मान्छेले?
अब त्यस्तै होला नि, अब उनीहरूले भन्नेले त भनिहाले नराम्रो। अब यहाँदेखि गएर अब त्यस्तो गरिछे, हाम्रा नराम्रो गरिछे, नराम्रो भने हामी गाउँको मान्छेहरूलाई कुरा काटिछे भन्ने हिसाबले गर्नुभएछ। तर मैले उहाँहरूको नाम तोकेर त भनेको थिइनँ,
हजुर।
तर पनि अब नराम्रो गर्ने मान्छेलाई त नामै नतोके पनि थाहा भइहाल्छ मैले गरेको थिएँ यस्तो भनेर। सायद त्यही भएर पनि होला नराम्रो भन्ने भएछ।
हजुर।
मलाई भन्न मन त थिएन, फेरि घरको कुरा गरेपछि सम्झना आइगयो।
जस्तो तपाईँले नाम तोकेर त कसैलाई भन्नुभएको थिएन नि त, फेरि पनि म हामीलाई किन भने भन्ने, जसको जो चोर उसले खुट्टा लुकाउँछ भने जस्तो भयो क्या हो। जसले नराम्रो गर्नुहुन्थ्यो उहाँहरूले त हो कुरा निकाल्ने खासमा।
हजुर, त्यस्तै भएछ। मम्मी गाउँतिर जाँदाखेरि पनि तेरो छोरीले यस्तो भनेछ उस्तो भनेछ भन्ने पनि भएछन्।
हजुर।
अनि मम्मीले मलाई सुनाउनु भयो, हाम्रो नाम तोकेको भए त त्यसलाई जानेको थियो भन्ने पनि मान्छे निस्केछन् पनि, त्यसरी पनि भन्नुभएछ।
हजुर।
केही छैन भन्नेले भनिराख्नुहोस्, मैले त आफ्नो जस्तो छ त्यस्तै कुरा गरेको हो। अब उहाँहरूको नाम तोकेर भनेको नै होइन। अब हेप्नेले त हेपी नै हाले, भइसकि नै गयो। तर पनि फेरि म यहाँ आइसकेर पनि धेरैलाई नराम्रो पनि भयो होला, धेरैलाई जलन पनि भयो जस्तो पनि भयो। धेरै नराम्रा किसिमका कुराहरू पनि सुनियो। मेरो भाइ बहिनीहरूलाई पनि स्कुलतिर पनि यस्तो उस्तो भन्छन् भनेर पनि कुरा पनि सुने।
के भन्छन् खास?
भाइ बहिनीलाई पनि तेरो दिदी त यसरी गएर मिडियामा गएर यस्तो भनिन्छ उस्तो भनिन्छ भन्ने हुन्छ अरे। बिचरा मेरो भाइ सानै छ, उसलाई पनि धेरै नराम्रो भन्ने भन्नुभएछ।
कति वर्षको भाइ तपाईँको?
11 वर्षको छ।
11 वर्षको भाइ।
हजुर। अनि
भाइलाई शुद्ध स्कुलमा त्यसो भने साथीहरूले, कसैले आफन्तले?
हजुर, भाइलाई शुद्ध ठुलो मान्छेहरूले नि तेरो दिदी त यसरी भनिन्छ के हो त्यस्तो भनेर पनि भन्नुभएछ। ठिकै छ, केही छैन भन्नुहोस् भन्नेलाई।
केही फरक पर्दैन, तपाईँ नआत्तिकन, नडराइकन, नडगमगाइकन अगाडि बढ्नुहोला। गरी खाने आफ्नै हो, कसैले दिएर खाने होइन, कसैको मागेर खाने होइन, लुटेर खाने होइन। तपाईँले कसैको बिगार्नु भएको छैन, भत्काउनु भएको छैन, तिनी मान्छेहरूको केही खाइदिनु भएको छैन भने तपाईँ किन डराउने त? तपाईँले आफूले सङ्घर्ष गरेर खाइरहनु भएको छ, हिँडिरहनु भएको छ। कसैको नामै तोकेर यसले यस्तो गरे पनि भन्नु भएको छैन। कसैले नराम्रो गरेको छ भने नामै तोकेर भन्दा पनि फरक त पर्दैन नि त पर्न, र पनि उहाँले भन्नुभएको छैन भनेपछि तपाईँ किन डराउने त?
हजुर, म त डराएको छुइनँ, तर पनि मेरो मम्मीहरूलाई त्यसो भन्दाखेरि मम्मीहरूलाई धेरै चित्त दुखेको थियो। अस्ति मसँग गुनासो पनि गर्नुभयो मम्मीले, मलाई पनि धेरै नराम्रो लाग्यो त्यस्तो कुराहरू सुन्दाखेरि। त्यही भएर अलिक गाह्रै नै भयो मलाई। तर पनि केही छैन, उहाँहरूले जति नराम्रो भने पनि म आफ्नो लक्ष्य कहिले पनि छोड्ने छैन, अगाडि नै बढ्छु। उहाँहरूले जति नराम्रो हुन्छ भन्नुहुन्छ त्यति नै मलाई हिम्मत बढेर आउँछ झन् साह्रो। म अहिले यस्तो भनेछन् झन् म यिनीहरूको अगाडि यस्तो गरेर देखाउँछु भन्ने झन् मलाई हिम्मत आउँछ पनि, आएको पनि छ।
हजुर
जतिले हामीले दबाएर भन्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, उहाँहरूको अगाडि त झन् म गरेर देखाउँछु नै देखाउँछु।
हजुर
जतिसुकै दुःख गरेर भए पनि, एक्लै भए पनि सङ्घर्ष गर्छु।
हजुर। काठमाडौँमा एक्लो हुनुहुन्न तपाईँ, तपाईँलाई साथ दिने धेरैजना छन्। सुजन बाबु पनि आउनुभएको छु, म छु, तपाईँसँगै बस्ने दिदी पनि हुनुहुन्छ होइन? साथ दिने लाखौँ कति दर्शकहरू हुनुहुन्छ। तपाईँलाई अप्ठ्यारो पर्यो मात्रै भन्नु न, तपाईँलाई सपोर्ट त आइहाल्छ नि। एउटा कुरा के हो भने यो बेलामा अलिकति मन दुखाउने, अलिकति अप्ठ्यारो पार्ने होइन, त्यस्तो मान्छे पनि चाहिन्छ कि खासमा। भोलि गएर अलिकति इख लिएर काम गर्ने चिज पनि त चाहियो नि। तपाईँलाई जोस आउन पर्यो नि त, यिनीहरूको लागि म केही गरेर देखाउँछु भन्ने ठाउँ पनि त चाहियो नि होइन? केही होइन, यस्ता मान्छेहरू चाहिन्छ, त्यसलाई केही ठुलो कुरा नलिनु होला। के भन्नुहुन्छ सुजन भाइ उहाँको कुरालाई लिएर?
त्यही हो, अब हेर्नु बहिनी होइन, गाउँ समाजले हेप्न भन्दा केही जान्दैन होइन।
हो त नि।
यहाँ आफ्नो भन्ने कोही पनि छैन, यहाँ आफू त आफू रहँदैन होइन। तपाईँ एउटा लक्ष्यमा हिँड्नु भएको छ, यत्रो दर्शक श्रोताको मायामा परिसक्नु भयो तपाईँ होइन। तपाईँले कुनै आत्तिनै पर्दैन। फेरि सत्य त गलत कहिले हुँदैन नि त होइन, सत्य सत्य नै हुन्छ। तपाईँ सत्य हुनुहुन्छ, तपाईँको जित नै हुन्छ। म पनि त्यही हो होइन, त्यही हेपाई गाउँ समाजबाटै हुर्केर आएको। त्यही भएर बहिनीलाई म के भन्छु भने जति पिर छ होइन, यसरी कमजोरी बनाएर आँसुमा नदेखाउनु होला। अझ अडिग भएर आफूलाई बल जफ्त गरेर नजानेको कुरा सिकेर बुझेर एकदम अगाडि बढ्नु होला। तपाईँसँग अब कोही पनि छैन, तपाईँको कोही पनि होइन भन्नै मिल्दैन। लाखौँ लाख दर्शक श्रोताको आशीर्वाद माया तपाईँको शिरमा आइसक्यो। त्योमाथि एकदम खुसी मलाई के लाग्छ भने गोविन्द दाजु तपाईँसँग हुनुहुन्छ। दाजुले तपाईँलाई कहिल्यै निराश बनाउनुहुन्न, केही न केही गरेरै छोड्नुहुन्छ तपाईँको लागि। त्यही हो, दुई चारजना जसले तपाईँको बारेमा नराम्रो सोच्छ, जसले तपाईँलाई नराम्रो भनिरहेछ, त्यो नै तपाईँले एउटा हतियार बनाउनु, एक बनाउनु। तपाईँलाई मेरो पनि धेरै सपोर्ट, माया, आशीर्वाद, धेरै अगाडि बढ्नु है, नजानेको कुराहरू सिक्नु बुझ्नु। त्यही हो। अब बहिनीको जब आँसु पीडा देखेँ, कति कुराहरूले मलाई विगत उल्झ्यायो, मैले पनि त्यही भोगेको। हेर्नु बहिनी, गाउँ समाज भनेको त्यस्तो चिज रहेछ। गाउँ समाजको हेपाई, गाउँ समाजको जति पनि यहाँ आफ्नो भन्ने कोही नहुँदाखेरि चाहिँ कता कता बहिनी मलाई पनि कतै म जन्मिनु नै बेकार त होइन जस्तो पनि फिल हुन्छ।
मैले अहिले आएर अडिग भएर जब म अगाडि बढेँ तब मलाई के भयो भने म पनि तपाईँ जस्तै रुन्थेँ, तपाईँ जस्तै पीडा थियो, तर यो सही होइन रहेछ, आफू अगाडि बढ्नुपर्ने रहेछ। दुश्मन त दुश्मन लागिरहन्छ, हेप्नेले हेपिरहन्छ, त्यसको कुरा नसुनेर आफ्नो मनलाई बल गरेर अगाडि बढ्नुभयो भने तपाईँ कहिले हार्नुहुन्न।
हो नि,
मेरो धेरै आशीर्वाद, गोविन्द दाईको माया, मेरो माया मिसिएको छ। त्योभन्दा पनि बेसी त लाखौँ दर्शक श्रोताको काख पाइसक्नुभयो तपाईँले। हेर्नु तपाईँको भिडियो कति ट्रेन्डिङ, कति धेरै लाइक भ्युज, यो आउनुको मेन कारण भनेको तपाईँको माया उहाँहरूको छविमा बसेको होइन।
हो।
त्यही भएर तपाईँ आत्तिनु नि पर्दैन, जतिले हेपिरहेछ अब बिस्तारै चिन्नुहुन्छ उहाँहरूले तपाईँ को हो भनेर। त्यही हो मेरो चाहिँ धेरै धेरै ब्लेस बहिनीलाई।
हजुर। ल अब एउटा गीतैबाट बहिनीलाई सम्झाउन पर्यो, तपाईँले एउटा गीत सुनाइदिनु पर्यो। अलिकति उहाँ रुनुभयो, अलिकति दिल खुल्ला बनाउने टाइपको, हलुङ्गो बनाउने खालको हजुरले गीत सुनाउनु पर्यो, त्यसपछि बहिनीको आवाजमा गीत सुन्नु पर्यो।
हुन्छ, म चाहिँ अब बहिनी भन्यो, म खालि बहिनी सम्बन्धी एउटा गीत गाउँछु, थोरै ट्राई गर्छु।
ल
खासै अब म्युजिक इन्डस्ट्रीमा सुजन बाबु गुरुङ भन्ने बित्तिकै अहिले त कम्पोजर भनेर, लिरिक्स राइटर भनेर चिन्छ, खासै गाउने गायक भनेर त चिन्न।
हजुर,
मेरो अफिसियल युट्युब च्यानल सुजन बाबु गुरुङ 12-13वटा गीतले सिल्भर प्ले बटन दिएको छ। यो दर्शक श्रोताको करोडौँ माया हो मेरो।
हो नि।
म थोरै गाएर सुनाउँछु होइन, खासै त्यस्तो धेरैजनाले कमेन्ट गर्नुहुन्छ बोरा च्यातेको स्वर समथिङ भनेर, तर म बिगिनिङमा हो, म सिक्दैछु। जतिखेर म इन्टरभ्यू दिन खरो मिडियामा आएँ त्यतिखेर मलाई सङ्गीतको सा पनि थाहा थिएन, अहिले त बिस्तारै सिक्दैछु, बुझ्दैछु। त्यही हो, खोट लाउनेले लाउँदै गर्छ, त्यही पनि जस्तो छ उसैलाई स्वीकार दिनु होला भन्न चाहन्छु है त।
आफू राम्रो गर्नु पर्यो, अरूले त जेसुकै भनौँ जेसुकै गरौँ, मतलब राख्नुहुन्न दुनियाँसित। सबैसित मतलब राख्दै गइयो भने आफ्ना गन्तव्य बिर्सिन्छ, बाटो बिर्सिन्छ मजाले, होइन? ल अब गीत सुनौँ। ल ल,
म ट्राई गर्छु है। हो हा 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 भाइटिकामा भेट्न आउला, बिदैछ आजलाई, भाइटिकामा भेट्न आउला, बिदैछ आजलाई, नरोई जाऊ चेली, आशिष तिमीलाई, पराई नै आफ्नो, आफ्नो नै पराई, पराई नै आफ्नो, आफ्नो नै पराई। Thank you.
भाइटिकामा भेट हुन्छ क्या त्यसो भए तपाईँको?
ठिकै छ। माइती त धेरै भाग्यमानी हो जति चेली पाए होइन, त्यही भएर भेट होस्, I wish एकदम।
भेट हुन्छ बहिनी अब भाइटिकामा सुजनसँग?
हुन्छ अवश्य पनि। अब म यति नै हुन्छु।
हजुर
मेरो दाइ पनि नभएको कारणले गर्दा मलाई दाइ भन्ने शब्द धेरै प्यारो लाग्छ।
हजुर
हजुर, त्यही भएर म उहाँलाई भेट्छु पनि, भाइटिका पनि लगाउँछु।
हजुर। ल अत्यन्तै राम्रो कुरा सुन्न पाइयो। ल अब चाहिँ अब तपाईँको आवाजमा सुन्न पर्यो एउटा गीत।
हस्।
ल
काली मान्छे भइसके पहेँली खेल्न थाल्यो, भैँसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, भइसके पहेँली खेल्न थाल्यो, भैँसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
नाइस।
अत्यन्तै राम्रो गाउनुभयो। डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, डाँडै कटाएर लैजान्छु भन्ने मान्छे आयो कि आएन नि त नि तपाईँलाई?
आउने त धेरै हुन्छन्, तर म वास्ता गर्दिनँ नि त। म कसैलाई हेर्दिनँ पनि, आफ्नो बाटोमा अगाडि आफ्नो के छ काम, आफूले के सोचेको छु त्यसमा मात्रै हेर्छु, अरू कसैको कुरा सुन्दिनँ।
हजुर। ए भनेपछि तपाईँलाई डाँडै काटेर लैजान्छु भन्ने मान्छे आए, काठमाडौँ आइसकेपछि आए कि उतै गाउँमै आए?
पहिला पनि आएँ, अब अहिले त अब नभनौँ। हजुर, भन्नेले त धेरै नै भनिहाल्छ नि त, अब मान्छेको विश्वास गर्नु हुँदैन नि त, कुरा सुन्नु हुँदैन, आफ्नो लक्ष्यमा अगाडि बढ्नुपर्छ।
हजुर, हो त नि, फकाइ फुलाइ गर्ने यताउता अवसर दिन्छु भन्ने त्यस्ता मान्छे आए क्या हो तपाईँलाई काठमाडौँ आइसकेपछि?
हजुर।
तपाईँलाई जस्तो यो मान्छे चाहिँ ठिक छैन है भन्ने मान्छे भेटियो कि भेटेनन् काठमाडौँ आइसकेपछि? जस्तो नजिक हुन खोज्ने, केही हेल्प गर्न खोज्ने जस्तो गर्ने, तर यो मान्छे चाहिँ गलत हो क्या हो भन्ने जस्तो मान्छे भेट्नुभयो कि भएन?
हजुर, मैले भेटेँ।
भेटे।
भेटेँ।
के भने खास?
होइन, अहिले नभनौँ होला, त्यो भन्नु हुँदैन, त्यस्तो कुरा नभनौँ, तर मैले मान्छे चाहिँ भेटेँ।
हजुर
हजुर, भर्खर भर्खरै भेटेको छु।
हजुर
त्यस्ता अनि मान्छे पनि हुँदो रहेछन् भन्ने पनि लाग्यो मलाई।
हजुर।
हजुर,
तपाईँले यस थोरै केही भन्नुभयो भने उहाँलाई ठ्याक्कै थाहा हुन्छ?
जति किन थाहा नहुनु, भइहाल्छ नि। इन्टरभ्यू हेरेपछि त अब आफै आफूले लागिहाल्ला नि मनमा, अब गर्ने त्यस्तो व्यवहार देखाउने मान्छेलाई त छोइ नै हाल्छ पक्कै पनि, मैले यस्तो भनेको थिएँ, यस्तो भएको थियो।
हजुर हजुर। तपाईँलाई के कस्तो लाग्यो त नि त्यति बेला, जति बेला जुन तपाईँ त आफ्नो भविष्य बनाउँछु भनेर आउनुभयो होइन, तपाईँलाई कसैले त्यसो भन्दाखेरि तपाईँको मनमा चाहिँ के लाग्यो, कस्तो फिल भयो तपाईँलाई?
हजुर, मलाई धेरै नराम्रो फिल भयो, अप्ठ्यारो फिल भयो। छोरी मान्छे भइसकेपछि अब गाउँबाट आएको मान्छेलाई अलि सोझो मान्छे भएपछि मान्छेले आश्वासन देखाउने पनि हुँदो रहेछन्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यो ठाउँमा पुर्याउँछु भन्ने मान्छे पनि हुँदो रहेछन्। अनि त्यही भएर छोरी मान्छेलाई गाह्रै हुँदो रहेछ। मैले त्यति बेला चाहिँ के सम्झेँ भने साथमा एकजना आफ्नो मान्छे चाहिँदो रहेछ, दिदी बहिनी भन्ने मलाई जस्तो पनि फिल भयो।
हजुर
त्यही भएर एक्लै यताउता हिँड्न गाह्रै हुँदो रहेछ।
हजुर
हजुर, मलाई त्यस्तो लाग्यो।
हजुर। तपाईँलाई जे होस् त्यति सहज भएन, छोरीलाई अलिकति गाह्रो हुँदो रहेछ, छोरालाई जहाँ गए पनि हुने, जता गए पनि हुने, छोरी मान्छेलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ है भनेपछि।
हजुर, धेरै अप्ठ्यारो हुँदो रहेछ। पहिला पनि अप्ठ्यारो हुन्छ भने थाहा पाएको थिएँ, तर यहाँ आएपछि झन् धेरै कुरा थाहा पाएँ, जाने पनि त्यस्ता पनि मान्छेहरू पनि हुँदो रहेछन् भन्ने कुरा पनि बुझेँ।
हजुर हजुर।
हजुर।
यो विषयमा के भन्नुहुन्छ सुजन भाइले?
अब म त बहिनीलाई के भन्छु भने होइन, अब मेन कुरो आफ्नो आफू आफैमा अडिग हुनुपर्छ होइन, कसैको विश्वासमा हुनुहुन्न।
हो सही
अब जस्तै अघि बहिनीले भन्नुभयो त्यस्तो माया गर्छु भन्ने लाने भन्ने मान्छे कति आयो आएन। अब बहिनी हेर्दा सानै देखिन्छ, अलिक चट्किलो देखिन्छ होइन।
हो।
यो उमेरमा चाहिँ यो माया भन्ने बित्तिकै चाहिँ एकदमै छाती दुखाउने रोग हो कि, एकदमै यसले यति छटपट गराउँछ। सकभर बहिनीलाई मेरो के भन्छु नि बहिनीलाई, यो लतमा चाहिँ नफस्नु, जिम्मेवारीमा अगाडि बढ्नु होइन। तपाईँ आज आमा बाबाको दुःख देखिरहनु भएको छ, गाउँ समाजको हेपाइ देखिरहनु भएको छ, त्यो कुरालाई चाहिँ बढी विशेष ध्यानमा राख्नु होइन। मैले भनेकै यो यस्तो छटपट गराउँछ, यो एउटा यस्तो रोग हो, म आफू मै हुँ भन्ने पनि यसले बिर्साइदिन्छ। यो लभ,
तपाईँ कति समय बिर्सिएर हिँड्नुभयो?
म त लभ एट्र्याक्सन भन्दा पनि बढी जिम्मेवारले मलाई बिर्साइदियो।
हजुर
सुरु अब यस्तो सबभन्दा बेसी आमाको मायाको याद आउँछ, आमाको खुसी, आमाको हाँसो।
हजुर
अब कि म आफूलाई विश्वास गर्छु कि आमालाई विश्वास गर्छु, त्यसैले मलाई त्यो भयो त भन्दिनँ।
हजुर हजुर
माया, प्रेम, विश्वास, एट्र्याक्सन उमेर अनुसार हुन्छ होला, भयो पनि होला होइन।
हजुर
तर पनि मैले मेरो भोगाई बहिनीलाई भन्दाखेरि चाहिँ यो लतमा, यो बाटोमा नफस्नु होला, जिम्मेवारीमा फस्नुहोस्।
हजुर
एक दिन तपाईँको सही दिन आउँछ, तपाईँ आफैले चुज गरेर सही दिन छानेर त्यसपछि डाँडा काटेर गइ नि जानुहोस्, जे गरे नि गर्नुहोस्, तर त्योभन्दा अगाडि चाहिँ जिम्मेवारीलाई वहन गर्नुहोस्। त्यही हो।
हो त। अहिले नै अब अरू समस्याहरू नथप्याउन्, अलरेडी तपाईँलाई समस्या छँदैछन् होइन? समस्या यहाँ थुपारिदिने मान्छे धेरै हुन्छन्, हल गरिदिने मान्छे हुँदैनन्। त्यही भएर जोगिएर जोगिएर हिँड्नु होला
यसो अब काठमाडौँ सहर भन्ने बित्तिकै मलाई चाहिँ यो नर्क पापी सहर भन्छु म यसलाई। यहाँ आफ्नो भन्ने कोही छैन, यहाँ कसैले साथ पनि दिन्न। दाइ म 17 वर्ष भयो काठमाडौँ बसेको। यहाँ कति मेरो उमेरको होइन, अब सँगै काम गर्ने साथीहरू कति बिहे भोज वर्तमान पार्टीमा गयो, म अहिलेसम्म गएको छुइनँ दाइ होइन, किनभने यहाँ आफ्नो भनेर कसैले बोलाउँदैन।
है।
मैले दुःख गरेर आफै खायो भने खायो, नत्र एक छाक आऊ न मेरोमा बसेर खाऊ भनेर कसैले भनेको पनि छैन। यो पापी सहरमा बहिनीलाई कसैको कुरा नसुन्नु भन्छु, यो स्वार्थसँग लुटेको सहर हो यो। अब सबै उस्तै नरहला, फेरि मेरो कुराले कसैलाई पनि हानि नोक्सानी नहोस्, तर मैले जति भोगेँ जति देखेँ एकदमै स्वार्थ र पापी सहर हो यो।
बहिनीलाई पनि पापी पापी रहेछ क्या यो सहर जस्तो लाग्यो क्या हो आउँदा आउँदै नयाँमा त्यस्तो हुँदाखेरि?
हो, मलाई हजुर, मलाई नराम्रै लाग्यो, धेरै नराम्रो फिल भयो मलाई।
हजुर
मलाई नराम्रो पनि लाग्यो। अब मैले अब भन्न पनि के भनेर, अब भर्खर आएको छु, अब मैले त्यसरी मान्छेसँग नराम्रो गरेर भनेर नि काम हुँदैन। त्यही भएर आफ्नो दुःख आफै मनमा राखेँ, आफैले पनि सम्झेँ।
हजुर।
हजुर, त्यही भएर मलाई धेरै अप्ठ्यारो महसुसै भयो, नराम्रै भयो।
हजुर, धेरैले सुनाउनुहुन्छ यस्तो गुनासो। खासमा सबै आफूमा भर पर्ने कुरा हुन्। तपाईँ आफ्नो ठाउँ छोड्नु भएन, जसले जे भने पनि तपाईँ आफूमा अडिग रहनुभयो भने कसैले केही गर्न र बिगार्न भत्काउन कसैले मिल्दैन। त्यही भएर आफू चाहिँ सधैँ सही बाटोमा हिँडिरहनु होला। यता ललाइ फकाइ होइन, अवसर दिन्छु भन्ने, यो गर्ने दिन्छु गर्छु भन्ने अनेक हुन्छन्, त्यो कुरामा नलाग्नु होला। अब गीत सुन्न पर्यो तपाईँको आवाजमा।
हस्, हुन्छ। आधी मुटु झिकी दिन्छु तिम्रो खुसीको लागि, एउटा आँखा पनि दिन्छु हेर तिमीले मागी।
नाइस।
हो आधी मुटु झिकी दिन्छु तिम्रो खुसीको लागि, एउटा आँखा पनि दिन्छु हेर तिमीले मागी। अर्को आँखा नमागे है तिमीलाई हेर्नुपर्छ, बाँकी आधी मुटुबाट सास फेर्नुपर्छ, बाँकी आधी मुटुबाट सास फेर्नुपर्छ। नढाँटे मायाले मुटु नसाटे मायाले, नढाँटे मायाले मुटु नसाटे मायाले।
ल, अति राम्रो गीत गाउनु। आधुनिक गीत हो क्या यो त?
हजुर, आधुनिक गीत हो।
आधुनिक पनि गाउनुहुन्छ है गाउन त।
हजुर।
ल, अब सुजन बाबुको आवाजमा सुन्न पर्यो एउटा गीत। कुन गीत सुनाउनुहुन्छ?
अनि बहिनीको गीत सुन्ने साथ मलाई त गाउनै मन लागेन, किन एउटा हुन्छ नि सच्चा गाउँको टोन हो यो।
ओहो,
हुन्छ नि रोपा
गाउँबाट आउँदा आउँदैको अर्ग्यानिक।
हिलोतिर धान रोप्दा रोपाइ गर्दा त्यो गाँसे गीत के गाउँछ भन्छ नि, त्यो टोनहरू खुब मिस भयो बहिनीको टोन सुनेर। टेक्निकल पार्टहरू बहिनीले सिक्नुपर्छ, अलिकति क्लास गर्नुभयो रेगुलरली।
ओहो,
अलिकति सङ्गीत भन्ने बित्तिकै जानेर कोही पनि आउँदैन, यसलाई बुझ्नै पर्छ।
हो
कति अग्रजहरू हुनुहुन्छ, वर्षौँ जुगौँ तपस्या गरेको होइन।
हो
अब बहिनीले पनि टेक्निकल पार्टहरू चाहिँ सिक्नु होला। टोनको हिसाबले चाहिँ तपाईँ किङ हुनुहुन्छ होइन, तपाईँले सक्नुहुन्छ छ, तर पनि टेक्निकल पार्टहरू चाहिँ स्केल नोट भन्नेहरू चाहिँ तपाईँले सिक्नुहोस्, सस्टेन नोटहरू सिक्नुहोस्, तपाईँ पर्फेक्ट हुन्छ।
हो, आवाज हेर्नु न कति पन्चिङ छ। हो,
मैले भनेको थियो यति भनेको थियो होइन, तपाईँले सिक्नुभयो भने मैले भनेको लाग्नेछ होइन। म थोरै गाउँछु, त्यही पनि ट्राई है त।
ल
अब खासमा विशेष गरी मेरो गीतहरू धेरै छ होइन, तर पनि म अग्रजहरूलाई धेरै माया गर्छु, आफ्नो गीतभन्दा पनि बढी अरूको गीत सुन्छु होइन। मेरो गीत त युट्युबमा सुजन बाबु गुरुङ भनेर सर्च गर्ने बित्तिकै छ्यास छ्यास आइहाल्छ होइन। तपाईँहरू सबैजनाले मेरो गीत सुनिदिनु होला। म चाहिँ अहिले एकदम अग्रज दाईहरूको गीत गाउँछु है त।
ल,
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर, मनको चाह नलुकाउ भो तिमी, भमरालाई दोष दिएर बरै, भमरालाई दोष दिएर, बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। हस्, thank you.
आहा, कस्तो राम्रो गाउनुभयो, साँच्चीकै राम्रो गाउनुभयो।
त्यही हो, सिक्दैछु। हिजो त्यही हो, कतिजना धेरै रिस गर्ने मान्छेहरूले बोरा च्यातेको टपरी समथिङ के भन्नुहुन्थ्यो। म सिक्दैछु, भर्खर सिक्दैछु। सङ्गीतको साह नजान्ने सुजन बाबुले
के भन्नुहुन्छ तपाईँलाई अब बोरा च्यातेको स्वर भन्नेहरूलाई के भन्नुहुन्छ त? कसरी उत्तर दिनुहुन्छ?
होइन, कता कता चाहिँ त्यो मन चाहिँ दुख्दो रहेछ, तर पनि एक भन्ने चाहिँ बढ्छ, पाख्नु न म सिक्छु भनेर।
हो त नि।
तपाईँले पनि जुन बेला भाइ सिक्नु होला भन्नुभएको थियो, तपाईँले सिक्यो भने के गर्नुहुन्छ भन्नुभएको थियो, मैले सिकेँ।
हो
आज तपाईँले पनि वाउ भन्नुभयो।
हो,
I feel very proud on myself, के हुन्छ नि आफैमा चाहिँ मैले साँच्ची नै केही सिकेको छु र भन्ने भयो। तर पनि दर्शक श्रोतालाई माफी चाहन्छु, मैले केही जानेकै छैन, सिक्दैछु। पख्नु एक दिन सिकेर त्यो बोरा च्यातेको स्वर भन्ने रिस गर्ने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ म केही गरेर देखाउँछु, त्यही हो।
हजुर हजुर।
जति बेला तपाईँ एउटा ठुलो बस चलाएर रत्न पार्क पुग्नुहुन्थ्यो यता बुढा नीलकण्ठबाट, ती दिनहरू कतिको मिस गर्नुहुन्छ?
एकदमै धेरै बाबुराजा दाईलाई धेरै सम्झिन्छु। खालि है झारे पैसा कति उठिस् भनेर कराउनु हुन्थ्यो होइन, कहिलेकाहीँ त सपनामा पनि आएर कराउनु हुन्छ जस्तो लाग्छ है।
हजुर
धेरै मिस गर्छु नि दाई त्यो ट्राफिक पुलिससँगको किचकिच होइन।
हजुर।
एक त मान्छे हुँदैन गाडीभरि, भरे तेल हाल्नै पर्यो, साउलाई दुई चार पैसा दिनै पर्यो, आफू पनि दुई चार पैसा लानु पर्यो, त्यो तनाव त्यो झेल होइन, अब धेरै मिस गर्छु दाई। अहिले त्यही हो, फरक त केही पनि भएको छैन। अब पब्लिक रुट भन्ने बित्तिकै सम्पूर्ण पब्लिक ड्राइभरहरूलाई एकदमै रेस्पेक्ट गर्छु म चाहिँ होइन। यति धेरै कठिनाइ छ नि, त्यत्तिकै त्यो पब्लिकलाई एक ठाउँबाट अर्को ठाउँ त्यत्तिकै लगेको छैन कि, तर पनि दुई चार पैसामा खुब किचकिच गर्नुहुन्छ भाडामा होइन, झगडा गर्नुहुन्छ। जति पनि हुन्छ नि ग्राहकहरूलाई चाहिँ त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। हामी गाडी चालकले यति भोगेको हुन्छ नि, त्यो मैले भोगेको भएर थाहा पाएको होइन। सम्पूर्ण मेरो भिडियो हेर्दै हुनुहुन्छ नि सम्पूर्ण होइन ड्राइभिङ पेसामा आबद्ध सबै चालकहरूलाई चाहिँ मेरो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। तपाईँको दुःख तपाईँको कष्ट मैले बुझेको छु, मैले भोगेको छु होइन, त्यसैले तपाईँहरूलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु। त्यही हो, धेरै मिस हुन्छ दाइ त्यो बुढा नीलकण्ठ टु रत्न पार्कको एरिया होइन, भात खान नै हतार हतार हुन्थ्यो, धाउ धाउ हुन्थ्यो। कहिलेकाहीँ त दाइ न तेल हाल्न पाउँथ्यो न साउलाई चित्त बुझाउँथ्यो, कहिले साउ रिसाएर चाबीको झट्टाएर हानेर जानुहुन्थ्यो होइन, तर पनि मन बुझाउँथे। कहिलेकाहीँ कहीँ रिजर्भ जान्थ्यो, ढिला हुन्थ्यो, गाडीको पछाडि सिटमै डङरङ्गै सुत्दिन्थ्यो, न कसैको पिर न कसैको टेन्सन जसरी होइन। त्यो पलहरू चाहिँ धेरै मिस गर्छु। जे होस् आज एकदमै
विगत चाहिँ अब दुःखैसँग गुज्रे पनि पछि गएर सम्झिँदाखेरि रमाइलो लाग्छ कि होइन?
आफ्नो पार्ट अफलाई कसरी बिर्सिनु होइन। म त फेरि त्यही काम गरेर आफ्नो गुजारा चलाइरहेको हो। अहिले पो लाखौँ दर्शक श्रोताको अगाडि तपाईँले उभाइदिनु भयो, शिशिर भण्डारी दाई, प्रेम सागर दाई, सबैलाई सम्झिन चाहन्छु। यदि तपाईँहरू थिएन, तपाईँहरू जस्तो एउटा हुन्छ नि माध्यम थिएन भने चाहिँ न म दर्शक श्रोता भएर दर्शक श्रोताको माया पाइन्थेँ, न सुजन बाबु गुरुङ आज सुजन बाबु गुरुङ यत्तिको सुजन बाबु गुरुङ हुन्थ्यो होइन। जे होस् धेरै धन्यवाद। खरो मिडिया भन्ने बित्तिकै हरेक पक्षलाई चाहिँ म चिनाइदिन्छु, बुझाइदिन्छु। मेरो बिगिनिङ फेस हो, अघि नै भने मैले चप्पल चुडेको, त्यो एउटा अविस्मरणीय क्षण हो होइन। दाइले यति धेरै माया पोख्नु भएको थियो त्यतिखेर, मलाई हौसला दिनुभएको थियो। आज त्यही हौसला, त्यही माया, त्यही प्रेमले चाहिँ आज म सुजन बाबु गुरुङ हुन सकेको छु। दर्शक श्रोताको अगाडि धेरै गर्नु छ, गर्दैछु, धैर्य गर्दैछु दाइ। त्यही
तपाईँलाई त्यति बेला म जस्तो अवस्थामा देख्थेँ तपाईँको दुःखहरू, र आज तपाईँलाई देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ कि साँच्चीकै भन्नुपर्दा नयाँ कलाकार धेरैजना आउनुभयो र कतिलाई धेरै गर्दा गर्दासम्म गर्दा पनि भएर पनि फेरि सकिनुभयो, तर तपाईँलाई त त्यति छोएको मात्रै त हो, त्यसपछि त आफै स्ट्रगल गरेर दुःख गरेर कहिले कसैले त्यसपछि हेल्प गर्नु पनि परेन, आफै सङ्घर्ष स्ट्रगल गरेर आफू भनेर त चिनिनुभयो। यही क्षेत्रबाट आज धेरै राम्रो गर्नुभयो। म चाहिँ एकदमै खुसी छु खासमा।
Thank you दाइ। यो मैले भने भगवान्को धेरै रूप हुन्छ भन्छ होइन, मैले आफ्नै भोगाइबाट सिकेँ भगवान्को मान्छेको रूप पनि हुँदो रहेछ। जहाँ तपाईँ मेरो धेरै छ देश विदेशमा, हरेक देशमा चाहिँ मेरो लागि भगवान् रूपी दर्शक श्रोता छ होइन। मलाई माया गर्ने मेरो आफन्त दाजुभाइ विजय लामा गुरुङ दाइले त झन् कहिल्यै बिर्सिन्न, मेरो आत्मीय दाइ एउटा फ्यामिलियर भएर बस्नु भएको छ, मलाई माया गर्नुहुन्छ। सबै कुरा दिनु र लिनु आफ्नो हुन्न होइन, दुई वचन मिठो बोलिदिनुहुन्छ, दुःखमा आफ्नो छ भन्नुहुन्छ। मिना गुरुङ मम्मी मुटुको टुक्रा सम्झिन्छु म हमेसा। विशेष गरी चाहिँ त्यही हो, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, मलाई टिप्नुभयो रोड सडकबाट। तर पनि कतिले भन्छ सुजन बाबु गुरुङ यस्तो ड्राइभर त्यसबाट आएको होइन भनेर, म खुलेर खुसी साथ भन्छु, यस म ड्राइभर, म बस चलाउँथेँ, ट्रक चलाउँथेँ, म मेरो विगतसँग किन झुक्ने, म त अझ पनि भोलि पनि भइपरि आयो भने बस बोकेर खुनुनु मान्छे बोक्न रेडी छु दाइ।
गर्व कुरा।
त्यही हो, मैले यो सब कुरा भनिरहँदाखेरि बहिनीको आँखामा आँसु देखेँ। अघि बहिनी जुन आफ्नो कुराले रुनु भएको थियो, मैले पनि यस्तै भोगेको हो बहिनी। मेरो भोगाइ सुनेर पनि तपाईँ दह्रो मन गर्नुहोस्, त्यो दुश्मनलाई यसरी पछार्नुहोस् कि होइन, ताकि दाइले जुन एक्सपेक्टेसन गरेर तपाईँलाई ल्याउनु भएको छ, दर्शक श्रोताको अगाडि उभाउनु भएको छ, धेरै गरेर देखाउने बेला हो, नआत्तिनु होला भन्न चाहन्छु। त्यही हो दाइ।
ल अब दोहोरी सुन्ने बेला भयो क्या हो। अब तपाईँहरूको आवाजमा दोहोरी सुनेर अनि केही कुराकानी गरेर बिदा हुनु पर्यो, साँझ साँझ पनि हुँदैछ।
सिकाउनु है
अब ल सुरु गरौँ है त, कसले सुरु गर्ने?
हुन्छ, गाउनु त मै गाउँछु, अब भाग चल्यो बतास गाउँछु है।
ल चल्यो बतास, तपाईँलाई आउँछ?
आउँछ।
ल
है दाइको एकदमै बेस्ट गीत हो। पहिला हामी जहाँ जाँदा नि सुन्थ्यौँ।
हजुर
दाइले नै उभ्याएको मलाई, ए मेरो दाइको गीत हो यो बजाइदिए भनेर गाडी गाडीमा पुरा कपी गरेर दिन्थ्यौँ। यो सत्य ध्रुव दाइ मैले भन्थ्यौँ, कतिले हेरिरहेछ भने हो भनेर उहाँले कमेन्ट पनि गर्नु होला। म
धेरै धन्यवाद छ तपाईँलाई। ल यति बेला चाहिँ हामी चल्यो बतासा गीतमा बहिनीसँगको यो घमासान दोहोरी यति बेला प्रस्तुत गर्दैछौँ।
हुन्छ ल है त।
ल
आज भेटी इन्टरभ्यू लिए, राम्री रहेछौ बहिनी पो भनिदिए, चल्यो बतासा। इन्टरभ्यू लिए, राम्री रहेछौ बहिनी पो भनिदिए, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मलाई छोडी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
हे भेटेपछि मनले खाकी छु, मैले पनि दाइ भन्न पाकी छु, चल्यो बतासा।
ल है,
डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
कि त दाजु यतै भर परिदिउँ, भर्खर लाएको साइनोलाई चेन्ज गरिदिउँ, चल्यो बतासा। यतै भर परिदिउँ, भर्खर लाएको साइनोलाई चेन्ज गरिदिउँ, चल्यो बतासा। हे डाँडै पिपलुमा चल्यो बतासा, मलाई छोडी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
हे मलाई किन सोचेको भएनछ, केटा मान्छे भर हुने रहेनछ, चल्यो बतासा।
लौ मार्यो।
डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
हे कतिन्जेललाई एक्लै नै हिँड्छौ, राम्री छौ त के मलाई दोष दिन्छौ, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मलाई छोडी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
हे राम्री देखे नजरले हान्छौ, आफू जस्तो कोही छैन भन्ठान्छौ, चल्यो बतासा।
ल है,
डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ।
संयोजकलाई कसम खान्छु म, जिस्केको हो बहिनी नै मान्छु म, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मलाई छोडी जाने माया कता छ। हस्, thank you, सक्यो।
ल धेरै धेरै धन्यवाद छ। ल दोहोरी पनि सुन्न पाइयो, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई? यति बेलासम्म हेर्नुभयो, धेरैजनाले कमेन्ट गरिरहनुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
दर्शकहरूलाई अहिलेसम्म त धेरैजनाले माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, धेरै कमेन्टहरू पनि धेरै राम्रो राम्रो गरिदिनु भएको छ, म खुसी छु। अनि सर्वप्रथम त यो खरो मिडियासम्म ल्याइदिनु हुने नरेन्द्र मल्ल सरलाई सम्झिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि मैले साङ्गीतिक क्षेत्रमा पनि पाइला टेक्न पाएँ, उहाँले पाइला टेकाइदिनु भयो, खरो मिडिया मार्फत ल्याएर सबै सामु चिनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। हजुर, अनि गोविन्द दाईलाई, हजुरलाई नि धेरै धेरै धन्यवाद, हजुरले पनि धेरै साथ सपोर्ट दिनुभएको छ। अनि कमेन्टहरूमा मलाई के लागेको छ भने धेरैजनाले टिका सानुसँग भेटाइदिनु भन्नुभएको छ, मलाई उहाँसँग धेरै भेट्न मन लागेको छ।
ए
ओहो ल दिदीलाई फोन हानिहालौँ।
ओहो, ल त्यसो
हजुर, मलाई उहाँसँग धेरै भेट्न मन लागेको छ, उहाँसँग भेटेर कुरा गर्न मन लागेको छ।
हजुर ल हुन्छ, त्यसो भने टिकाजी कता हुनुहुन्छ म बुझेर एक अबको भिडियो चाहिँ तपाईँको म उहाँसित हुने बनाउने कोसिस गर्छु है त।
हजुर, हस् हुन्छ, हस्।
ल भाइले के भन्नुहुन्छ अन्तिममा यति बेलासम्म हेर्ने दर्शकहरूलाई?
एकदमै धेरै धन्यवाद होइन। सुजन बाबु गुरुङ भन्ने बित्तिकै जहाँदेखि पनि चिन्नुहुन्छ, फोटो भिडियो सबमा कमेन्ट ड्याङ्की ड्याङ ठोक्नुहुन्छ। अब चाहिँ मलाई लगभग लगभग सुजन बाबु भइसक्यो म, अब मेरो माया यता बहिनीलाई पस्किदिनु होला भन्न चाहन्छु। बहिनीको भिडियो हो यो, सुजन बाबुको भिडियो सम्झेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।
ल हुन्छ, ल दुवैजनालाई धेरै धन्यवाद छ, फेरि भेटौँला।
हस् त नमस्ते।
हस्, बाई बाई।